यो घरबाट देखिने हिमालको भ्यू हो मेरो साथीभाइहरू, टक्क लाएर यस्तो तरिकाले देखिन्छ। गाउँ चाहिँ यहाँ माथि छ, तल हाम्रो गाउँ छ भने यहाँबाट देखिने हाम्रो यो हिमालको भ्यू। यहाँ चाहिँ स्कुल पनि छ है त। ल हो, हाम्रो गाउँबाट देखिने अब यो माछापुच्छ्रे भयो होइन, यताको धौलागिरी, यो माछापुच्छ्रे हिमाल हो भने अलि यता गएर यो अन्नपूर्ण हिमाल चाहिँ मजाले देखिन्छ है त। ल पुरै हिमालै हिमाल छ होइन, यति धेरै छ कि हिमालहरू। यहाँबाट सर घुमाएर यो चाहिँ हाम्रो तल गाउँ, यहाँ चाहिँ गाउँ छ। ल हाइवे सबै यहाँ यहाँ यतै घरै घर छ है, यिनको घर। तर यहाँबाट हेर्न सकिन्छ है त। ल हिमाल त यस्तो नजिकबाट देखिन्छ नि, यसरी हेर्न सकिन्छ है त। ल यसरी ल हेर्नु त, यो ल हेर्नु, मजाले हिमाल चाहिँ गाउँमै ल्याउन सकिन्छु म यसरी। ल हेर्ने सब हिमाल छ, यसरी हिमाल भेग पर्छ। हिमाल हेर्नको लागि हामीलाई आनन्द छ। कोही साथीहरू हाम्रो रिसिङ अर्खाल छाप वार्ड नम्बर 7 तिर आउनुभएको छ भने यसरी हाम्रो गाउँबाट यसरी भ्यू देख्न सकिन्छ। यस्तो भ्यूहरू आउँछ कि ल हेर्नु त, हिमाल त मुखमै आउँछ नि। ल हिमाल हिमाल घुमाइदिन्छु म है त। ल यतादेखि यसरी हिमाल आउँछ होइन, यो डाँडा भइहाल्यो, यसले छेकेछ अलिकति, यहाँबाट सर यस्तो तरिकाले हिमाल हेर्न सकिन्छ। ल हेर्नु त,
यता त्यो बारीबाट गएर त्यो बारीमा
यो चाहिँ हाम्रो गाउँबाट देखिने भ्यू है त हिमालको है त। सर हेर्नु त,
अनि त्यहाँ चढेर अनि
यसरी ल्याउने हो। अनि यहाँबाट फेरि यतै ल यहाँ माछापुच्छ्रेहरू आइपुग्यो, अन्नपूर्णहरू होइन, यस्तो तरिकाले देखिन्छ है त, सबले हेर्न सकिन्छ। ल हेर्नु त, माछापुच्छ्रेको चुच्रो, यता धौलागिरीको यसरी छ है त। ल सबै साथीहरूले यसरी हेर्न सकिन्छ। ल ल मैले यसरी तानेको छु है त। ल
हजुरको 10 रुपियाँ।
ल है साथीहरू, ल यस्तो छ गाउँघर भनेको यस्तै हो। बाटो यहीँ तल छ, जाने उताबाट जाने, ल सबैतिरबाट जाने है त। ल अब यहाँबाट जाने। ल केटाहरूले सुन्तलाको खारी, ल सबजनाले हेर्न सकिन्छ। गाउँ मेरो यही हो। टक्क लाएर अहिले होइन बेलुका चाहिँ लास्टै रमाइलो छ, ज्यापो लाएर गाउँबाट झर्दै गरेको अवस्था बच्चाहरू। ल सबैले हिमाल हेर्न सकिन्छ, यति मिठो हिमाल आएको छ, मिठो। हजुर ल अन्त यता हो, त्यहाँ चाहिँ लास्टै सेतो छ किनकि त्यहाँ ल गाउँबाट यस्तो भ्यू देखिन्छ है साथीहरू, टक्क लाएर मिठो छ नि त, मिठो भ्यू हेर्न सकिन्छ है। ल घरहरू यस्तो चिटिक्क चिटिक्क परेको बनाएको छ। ल साथीहरू, ल यो चाहिँ हाम्रो रिसिङ गाउँपालिकाको हामी पढ्ने स्कुल, हाई स्कुल है साथीहरू है। ल अलि माथितिर बस्नु नानी। रिसिङ गाउँपालिकाको एरिया यस्तै छ है साथीहरू, टक्क लाएर यो तलतिर गाउँ छ पुरै, यसरी गाउँ हेर्न सकिन्छ। यो माझकोट गाउँ हो भने पारी पन्यारथोक हो।
यो चाहिँ दुई घरे न्यार हतियार रिसिङ रानी पोखरी। म अहिले यो गढीको डाँडामा टुप्पोमा पनि कोसिस गर्दैछु जानलाई। सबैलाई welcome छ है त। यो चाहिँ हाम्रो रिसिङ गाउँपालिकाको श्री सरस्वती उच्च माध्यमिक विद्यालय है त। ल सबैले हेर्न सकिन्छ। ल यो चाहिँ रिसिङ एरिया टक्क लाएर यसरी बुझ्न सकिन्छ है। बाटो यही हो, पिच हो बाटो त, पिच बाटो छ। यहाँ माथि पनि छ क्या टन्नै घरहरू, टक्क लाएर घरहरू यस्तो छ है। ल साथीहरू, यो चाहिँ श्री शिव सरस्वती माध्यमिक विद्यालय, हामी पढेको स्कुल यही हो है। सबैले हेर्न सकिन्छ है। हामी स्कुलबाट पढेको हो। अहिलेको अवस्था यस्तो छ, ठाउँहरू यस्तै हो है। मजाले घुमेर जान सकिन्छ। यस्तो घरहरू छ।
पहिलोमा के
जाम, गाडी आइपुग्यो। ल खेला खेला फेरि हल्लाउने मैले
आग दुख्यो।
साग के ल
एउटा ढुङ्गा राखेर खेल्नु पर्दो रहेछ,
चच्चा हुइ गरेर खेलेको है। खेला खेला,
एउटा ढुङ्गा राखेर खेल्नु पर्दो रहेछ के
ढुङ्गाले त बस्दैन हौ, चकडी बोकेर आउनु पर्दो रहेछ।
बस्छ।
ल खेला खेला ल खेला, अब म फेरि हल्लाउने। ए बाबा त एउटा खुट्टाले खेलिदिन्छ नि त। ओ my God, उइ नानु
हेर्नुहोस् है, हेर्नुहोस् कसरी खेल्नु भएको बाबा।
खेलो खेलो न।
यो रुखले पनि धान्दैन जस्तो हो बाबालाई, तपाईँले धान्दैन जस्तो हो यो रुखले त। माथि हेर्नु त, माथि हेर्नु त। ए ढाल्छ ढाल्छ,
नानु
ए भयो भयो भयो, धेरै नमाथि।
ए चच्चा हुइ भन न।
चाचा उही लड्ने, चाचा उही।
ओ नानु
ए लड्छ नमचिनु, धन नखाइ त
खुट्टा दुख्यो के,
रोकिदियो।
म आफै रोकिन्छ।
या मामा मामा मामा, तपाईँलाई त धान्दैन त,
ए नानु फेरि
10वटा बाँसले पनि धान्दैन तपाईँलाई त अब।
Oh my God. Oh my God.
ल म खेल्छु अब।
पुकुलु आयो चाचा हुइ, दसैँ तिहारको चाचा हुइ खेल्दै नानु।
दसैँ सक्यो, तिहार आयो,
दसैँको चाचा हुइ पिङ, दसैँ तिहारमा चाचा हुइ चाचा हुइ गरेर खेल्दै मेरो नानु पुकुलु।
तिहार आयो।
ल यस्तो जङ्गलहरू छ कि तल जाने पनि ठाउँ रहेछ। रिसिङ रानी पोखरी जङ्गल जङ्गल छ अहिले पोखरीतिर। हजुर भयो, कति खेल्ने हो?
तल झरिदिनु त, म बसेर खेल्छु अब।
ल तिमी आफै झर नि त। ल नानु पुकुलुले खाजा खाँदै आलु चोप खाँदै, यता चिसो छ, यता बेलौती पनि छ। यत्तिकै बाउ छोरी मिलेर घुम्न हिँडेको। अब यहाँ माथि डाँडो जाम भन्ने अलि अप्ठ्यारो छ भन्छ। अब मेरो नानु अलि आँट गरेन, हामी अब यतै यतै घुमेर फर्किने है नानी।
हुन्छ।
यस्तै हो।
लिङ्गे पिङ देखाउनु न।
पिङहरू यहीँ छ है, पिङ यहाँ खेलियो, मजाले खेलियो, ठक्कै नि लाग्यो, खाजा नि खाइयो है।
यो स्ट्रङ छ भने, यो स्ट्रङ छ भने बेल्ट पनि खाने हो, बेल्ट
चौतारीहरू छ यहाँ, हाइवे छ। अहिले खान्छौ? ल हामी बाबा छोरी
मलाई पनि नराखिकन।
ल मस्तले खाँदै पिउँदै सक्यो, खाजा साजा खाइयो, पिङ पनि खेलियो।
अब लिङ्गे पिङ देखाउनु फेरि।
यस्तै छ है।
बाख्रा चढ्दो रहेछ उता हेर्नु, ऊ बाख्रा बाख्रा हेर्नु, बाख्रा लडेको देखाउनु न, बाख्रा लडेको देखाउनु न।
बाख्रा पनि आउँदैछ, पिङ पछाडि छ, पिङ खेलियो, खाइयो पियो। बाख्राहरू त्यहाँ कता हो जम्प गरेको।
मजाले शीतलो छारीतिर
बसेको हामी
बस्दै खाजा खाँदै म र छोरी आजको दिन यसो यतै नजिक नजिक भिजिट हानिदिएको, लिङ्गेपिङ खेल्न आएको। भ्यू टावर माथि छ, यहीबाट जाने हो, तर हामी नजाने भइयो। यहाँ गाडी आउने बाटोसम्म आइयो, त्यस्तै हो, केही छैन। ल सबैजना आउनु होला है त। यो रिसिङ रानी पोखरी
अनि यस्तो
7, रिसिङ गाउँपालिका 8, रानी पोखरी।
पहिला यो 7 थियो अनि 8 है।
ल सबैजनाले यसरी हेर्न सकिन्छ टक्क लगाएर है त। ल मजाले घुमेर आएको,
कहाँबाट
यता हेरेर आफै गर्न सक्दैन कि। ल ल ल अनिहरू बस्यो त नि। ए खाउँला पिउँला बेलौटी खाउँला। ए मलाई नि हान्छ कि क्या हो। मजाले खेलेछ आज त, खुसी भएर बेलौटी खायो, आलु चप खायो, पानी पियो, दियो पियो, ल पिङ खेल्यो।
बेउटी खायो, बेउटीको पनि जान्छ।
ल कति धेर खेल्ने हो र,
अब जति नहुने
कहाँ खेलेर बस्नु हो यहाँ दिनभरि त।
अनि
एकछिन खेलेपछि अहिले गाडी आएपछि ल है हाम्रो बाजेले मिठो पानी खाएको छ। यहाँ माथि चाहिँ भर्नुहुन्न बाजे पानी? यहाँ
मिल्दैन, यहाँ तल निकाल्दाखेरि यहाँ झरेर भर्न दिने
अहिले यहाँ माथि निकाल्न मिल्दैन, त्यहीबाट यहीँ आउने होला नि त।
के हो यो
त्यो पानी हो यहाँ। यो पोखरीको पानी हो यो।
यही पोखरीको पानी यहीँ आउँछ, माथिको पोखरीको पानी यहाँ आउँछ है।
माथि पोखरीको, पोखरीबाट कुवामा, कुवाबाट यहाँ धारामा।
यो खास रानी पोखरी होइन,
त्यो हो रानी पोखरी।
रानी पोखरी। यहाँ त नागको पिक्चरहरू पनि रहेछ। नाग पानी यहाँ खोल्ने।
नाकको चित्र
रानी राजाको पालामा रानीको नाममा उद्घाटन भएर उद्घाटन गरेको राजाले, त्यसो रानी पोखरी।
हजुर, चौबिसै राजाको पालामा यहाँ रानीको नाम उद्घाटन गरेको यहाँ।
रानीको नाममा जसरी 3 तह छ नि, त्यसरी अहिले पनि 3 तह नै बनाएको नि, तह तह 3 तह छ नि।
यो तीन तह छ यहाँ माथि ठुलोमा। त्यही रानी
3 तह छ नि। पहिला जसरी बनाएको थियो त्यसरी नै बनाएको छ, त्यही आकारले बनाएको छ।
त्यही आकारले होइन। ठिक छ ठिक छ, ल रमाइलो छ।
गर्न त गरेकै रहेछ पहिला पनि।
गरेकै हो, यस रमाइलो छ।
इँटा यहीँ बनाएर गरेको रहेछ।
पहिला पनि यता पनि ल्याएर बनाएकै हो क्या,
इँटाकै बनाएको छ, बनाएको थियो।
अहिले पनि।
अहिले त इँटाकै भयो नि त। पहिला त यहीँ गाउँमै बनाएको थियो।
पहिला चाहिँ ढुङ्गाकै। आउँ त माथि हेर्नु,
सर्पमा चाहिँ
नाक हो माछा होइन, नाकको पिक्चर बनाएको कि, नाकको पिक्चर बनाएको हो, दर्शन गर्ने हो कि। पहिलाको रानीहरूले
खाना खाँदा खाँदा कसले दर्शन गर्छ?
होइन, यहाँ बाहिरबाट हो नि त नि, मजाले घुम्न पाइयो नि त। ल यहाँ मजाले इत्ताले बनाएको छ है। यो पानी हामीले भर्खरै पिएको। ल हेर्नु नानी, यो पानी कहिले पनि सुक्दैन, तर साफ गर्नुपर्ने भएर रहेछ है। ल यो रानी पोखरी पहिलाको रानीहरूले 24 राजा 24 राज्यको पालामा बनाएको यो रानी पोखरी हो। सबैजना यहाँ आएर घुम्न सक्नुहुन्छ। यो वरिपरि यस्तो छ वातावरणहरू मजाले।
भ्यागुता भ्यागुता
यहीँ माथि यो माथि यो चौतारो भएको ठाउँमा हाइवे छ, यहाँबाट तल आउनुहोस् होला, मजाले घुम्न सकिन्छ। यो रिसिङ रानी पोखरीमा के के छ भ्याकुरो माछा पनि होला,
माछा पनि साँच्चै मैले त्यो माछा देखेँ।
सोध्नु पर्ला त्यो बाजेसँग, माछा पनि होला। ल यही हो रानी पोखरी है त। साफ गर्ने बेला भएर रहेछ, यहाँबाट झरेर साफहरू भएको छैन रहेछ।
साफ गरेन भने त फोहोर पानी निस्किन्छ।
सो साफ गरिदिनु होला है हाम्रो यहाँको बासिन्दाहरू। ल रानी पोखरीका बासिन्दाहरू साफ गरिदिनु होला। यहाँ मखमली फुलहरू रहेछ।
माछा देखियो, माछा देखियो।
माछा छ र? कुन चाहिँ हो माछा?
उ त्यो
त्यो ठुलो?
माछै हो कि के हो?
खोए
ओ त्यहाँ छ, तर प्लाउ होला, माछा पनि होला। सोधौँ न तल गएर त्यो बाजेलाई। ल thank you so much everybody.
Plan पो ठिकै छ।
ल यसरी घुम्न आउनु होला। यो जङ्गल चाहिँ छ रिसिङ रानी पोखरीको। यहाँ माछा छैन बाजे?
माछा राखेको फेरि के के गरेको के भयो
हजुर, भोटीको माछाहरू अलिक साफ गर्ने बेला भएर रहेछ, फोहोर भएर रहेछ। साफ कहिले कहिले गर्नुहुन्छ?
2-3 महिनाको
अलिक फोहोर फोहोरै भएछ, साफ गर्ने बेला भएछ। ल यहाँ चाहिँ यो चाहिँ रानी पोखरीको कुवा है, कस्तो दामी भएछ। ल हेर्नु त, दामी छ ल यहाँ।
ल्याएको अरे कि राजा पालामा। यहाँ त पहरा सहरा केही पनि छैन,
छैन छैन।
पहराबाट पानी उमर्ने त निस्किने, यहाँ पहरै छैन, माटो मात्रै हो
हो ल हेर्नु मजाले कुरुरुरु, यत्रो पानी 24 घन्टा बगिराख्नु।
बगिरहेको।
त्यही माथिकै पानी त्यही ट्याङ्कीमा जम्मा गरेको।
यो पानी पनि लग्छ त्यहाँ। उताको खोलाबाट पनि ल्याएको छ।
यहीँ ल्याएछ
यहीँ ल्याएको छ। यहाँबाट तल इनारमा, इनारबाट फेरि सोलरबाट लाइनबाट
माथि।
डाँडामा आएको छ, डाँडाबाट फेरि आएको छ घर घरमा।
ल ल ल ठाउँहरू यस्तो छ साथीहरू, हेर्न आउनु होला। यो हो रिसिङ रानी पोखरी जङ्गल, यस्तो छ ठाउँहरू है।
यो रिसिङ रानी पोखरी हो।
रिसिङ रानी पोखरी।
यहाँ त बाँदर त बाह्रै मास
बाँदर बाह्रै मास।
बाह्रै मास बसिरहन्छ।
आज चाहिँ कता गएछ?
आज कहाँ कटुस खानु गयो होला।
होला होला, कटु छान गयो होला। नभए यहाँ बाँदर बसिरहेको हुन्छ है जहिले।
मान्छेहरूले कति टिपेर अर्कै ठाउँ कति टिप्न गयो होला नि त।
यहाँ बाँदरहरू थियो अरे कि यहाँ। ल हेर्नु त, यहाँ रानी पोखरीको कुवा हेरौँ है त। यस्तो गइरहेछ क्या पानी। ल हेर्नु त, आमामामा, ढ्याकुटा रहेछ है, कुना कुना रहेछ। कस्तो अँध्यारो पनि, यस्तो पानी छ फुल फाल अँध्यारो रहेछ। ल जम्मै चौतारै चौतार छ। ल जानु त्यो पल्ट्याङबाट आउने यता बाटोबाट उकालो छ है त।
त्यो उकालो छ नि, त्यो उकालो डाँडामा आइपुग्ने बेलामा त्यो देउरालीबाट उडाएर लगेर पारी भित्तामा रानीको डुलो छ कि अहिलेसम्म पनि।
उताको भित्तामा है।
रानीलाई त त्यो डुलोभित्र लगेको अरे कि अब केले लग्यो है?
अनि राजा बहन चाहिँ माथि डाँडोमा गढीमा।
गढीमा यहीँ कहाँ के अरे सुर्खेत पुटलिक छेडीबाट
मम्मी मम्मी कता छौ?
ढुङ्गा पनि थियो त्यहाँ।
मम्मीले हेर्नु भने टावरबाट कति बेला? ए माथि जा।
त्यो नाम छ रानी चरी, रानी भिर, रानी वन जम्मै छ,
तिमी जान सक्दैन भन्छ कि। रानी चरी, रानी भिर, रानी वन है पुरै।
सबै छ। अनि कलश डाँडा
कलश डाँडा
अनि गोला छाती।
बन्द भए त हुन्थ्यो नि,
गोलाथानी है सबै। भनेपछि गढी डाँडामा पहिला राजा बहने।
बन्द भन्दाखेरि बन्द,
राजा बस्ने ठाउँ
ए
खुल्ला भन्दाखेरि खुल्ला।
पहिला त बसेकै रहेछ। अनि पछि के के भएर कसरी अब हामीले चिन्दा सुन्दा यो के अरे स्टार
यो हाल त, त्यो हाल न।
यो
आकारको त्यो घर, घरको जग के
ए घरको जग पनि थियो है। यहाँ राख।
स्टार आकार
म पानी गएँ ल,
यतिको
हुन्छ?
यो त पुग्छ क्या।
योभन्दा फराकिलो थियो गाह्रो, अनि फेरो चाहिँ यस्तो फेरो, अनि फेरि स्टार के
मजाले बनाएको थियो है।
ए बाबा
त्यस्तो पो थियो र घर त यस्तो सिधा होइन।
ए पुरा घुमाइ घुमाइ है,
घुमाइ घुमाइ स्टार आकारको,
स्टार आकार, तारा आकारको।
तारा आकारको, अनि घुमाउने घर। अनि गाह्रो चाहिँ यसो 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 बाहिर
त्यस्तो थियो है माथि डाँडोमा।
डाँडैमा छैन।
अहिले छ कि छैन?
त्यो धुतहरको अफिस बनाउन फेरि भाँसियो कि नत्र त थियो कि निशाना, निशाना थियो ठ्याक्कै स्टार आकारको।
पहिला थियो सबै निशान है।
जग त योभन्दा फराकिलो थियो कि यसो अनि यसो यसो अनि सबै चुच्चा निकालेको थियो।
पुरै तारा आकारको है।
अनि भित्र घुमाउन
सही रहेछ, सही रहेछ।
गर्न त गरेकै रहेछ पहिला।
गरेको हो, त्यत्तिकै नाम बस्दैन क्या।
त्यही हेरेर गाउँघरमा त्यो स्टार आकारको बनाएन, घुमाउने मात्र बनायो।
पहिला फोटो खिचेन होला, अलिकति पत्ता लगाउन गाह्रो भयो।
अहिले त के अरे अनि पहिला पहिला घर चाहिँ घुमाउने घर छ कि ठाउँ ठाउँमा,
घुमाउने घर पनि छ माथि।
त्यहाँ होइन गाउँ गाउँमा त्यो राजाको घर हेरेर यसरी घुमाउने घर बनाएको रहेछ नि।
ए गाउँ गाउँमा छ। यो घुमाउने घर भनेको राजाको घर हेरेर बनाएको ए हुनसक्छ त्यो पनि।
त्यस्तै त्यस्तो पुस्तक निकालेर तर घुमाउनु मात्र भयो कि गाह्रो।
ठिक छ।
6वटा घर छ राणाहरूको
छ हाम्रो माथि तल आमचोकमा पनि छ एउटा छ, अहिले छ, अहिलेसम्म छ।
छ।
हजुर ल खाऊ खाऊ खाऊ। कटस त यहाँ बाँदरले खाएर भ्यायो होला नि।
अँ
रमाइलो छ ल। अनि अङ्कलले कहाँ लाने त पानी? गोठमा?
गोठमा
यही माथि गोठ हो? ए गजब रहेछ।
के त मेरो खेतको पानी त भने त्यहाँ के अरे सोध पार्कमा छ ट्याङ्की, मैले दिएको पानी त भने त्यो
ए त्यो पानी हामीले खाने भने तपाईँको हो? ए ल ल ल ल धन्यवाद अङ्कल।
कति धारा छ त्यो।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम त चन्द्र कुमार हो श्रेष्ठ।
चन्द्र कुमार श्रेष्ठ। त्यो हामीले तल लगाएको पानी सबै तपाईँको।
अर्का थापे, आप ठोके, प्राण ठोके,
ल राख। ए ल ल ल ल।
सबैभन्दा पहिला प्राण ठोके जिमाल चद्रा, त्यहाँबाट अनि अर्का थापेर आम ठोके।
अर्का साथी आम्ठो भनेपछि सबै पानी दिएको खेतमा अहिले केही हाल्दैन,
सबै पानी दियो। चिलाउने उम्रे छ, चिलाउने छ अहिले।
अलिअलि पाए पाएन त फेरि यस्तो दिइँदैन पैसा।
पहिला प्राण ठोकीलाई यो जिमाल चद्राको ट्याङ्कीमा फ्रीमा,
फ्रीमा दियो।
अनि पछि तिम्रो जग्गा तिम्रो खेत अब अलिअलि भए पनि धान खानुपर्ने खेत भने 40,000 पाएँ।
पछि 40,000 दिए, त्यति भन्दा दिएन।
त्यतिमा। पहिला त यसो गरेर दिएको हो कि पछि त के पछिको योजनामा के भयो भन्दाखेरि
हजुर
4 आना जग्गा मूल दर्ता गरेर दिएको हो कि।
हजुर।
यो पछिकोमा जन्मवीर म अनि को को बसेर अनि दमौलीमा गएर पास गरिदिएको।
पछिकोमा त्यसो गरेर पास गरेर दिएको है। त्यो तपाईँले धेरै त्यसो भए त धर्म गरेर रहेछ, तपाईँ धेरै मान्छेलाई पानी खुवाएको छ,
अब हजारौँजनाले पानी खाइरहेको छ नि त।
खाइरहेछ, अनि राम्रो काम हो नि। यत्रोजनालाई पानी खुवाउनु भनेको सानोतिनो काम हो।
पुरानो ठोके त त्यो साङखल्सीमा म फागुनमा जाँदाखेरि रातभरि सुत्ने साङखल्सीमा, जसले त्यहाँ सुतेर पानी ल्याउन सक्यो त्यो बिहान घाँस काट्न खर्च बनाउन पाए, जो अल्छी गऱ्यो भोलिपल्ट दिनभरि पानी बोक्नु पर्ने।
त्यो
त्यो अवस्था देखेर प्राण ठोकेर फ्रीमा दिएँ। पछि मेरो खेत सुक्खा हुन्छ भनेर त्यति रकम दिएको हो।
त्यो पनि ठिक हो। भनेपछि तपाईँले त सबै कुरै बुझेरै दिएको रहेछ।
धेरै गरेको त्यति चाहन्छ
नभए त अनि पुरानो थोकमा त पानी त लास्टै हो क्या, साँच्चीकै हो।
के अरे कोतदरबार र रानीपौडीको गाविस त्यो बेलामा दुईवटा गाविसको चेपामा यसरी चेपामा परेको मान्छे म यस्तो मान्छे
अनि त्यो पानी दिने बेलामा
दिने ज्ञानी गए जाला अब पानी खुवाएँ खुवाएँ भनेर दिएको।
तपाईँले धेरै गरेछ भने कतिजनाले पानी पिइरहेको छ, त्यही पानीबाट सबैजना बाँचिरहेको छ।
मेरो भित्री आधार त्यही नै हो कि राखेर सबै कुरा राखेर सबै कुरा भनेर मात्र लगेको हो कि त्यत्तिकै लगेको छैन कि प्रक्रिया पुर्याएर लगेको
मिलाएर अन्त नि सबै कुरा विधि पुर्याएरै लगेको हो। प्रक्रिया विधि प्रक्रियाहरू पुर्याएरै लगेको हो।
हो।
हजुर हजुर।
त्यसरी गरेको काम पनि अहिलेसम्म खोइ खोइ छ छ छ भनिरहेको छ नि अहिलेसम्म
तपाईँ त धेरै धर्म गर्नु मान्छे, हजारजना खाइरहेको छ भने त्यो त धर्म हो नि।
खाइरहेको
त्यही हो, खाइरहेछ खाइरहेछ।
हजारौँजनाले खाइरहेको छ।
मैले फर्स्टचोटि भेटेँ तपाईँलाई अङ्कल, धेरै धेरै धन्यवाद।
पुरानो
म पनि पानी खाइरहेको छु, त्यही पानी खान्छु।
थोकबाट अर्का थापको मान्छेले
सब माथि गएको डाँडोमा जाने बाइक लिएर गएको।
पुरानो थोकबाट अर्का थापसम्मको मान्छेले पानी दिने दाइ, पानी दिने भाइ, पानी दिने बाजे भन्छ कि भन्दैन
तपाईँलाई धेरै धेरै धन्यवाद। पानी दिने बाजे, सबैलाई धर्म गर्ने, सेवा गर्ने, पानी खुवाउने, सबै गढी डाँडोमा जानेहरू।
भन्छ। अब यिनीहरूलाई नामलाई पसेन हो कि पसेन हो
त्यो नपच्नु छुट्टै कुरा हो। तपाईँ धर्म गरिरहेको छ, तपाईँलाई अझै पनि सेवा गरे बापत मेवा मिलोस्, सधैँ राम्रो गर्नुहोस् अङ्कल है।
कुरा हो।
ठिकै छ। अरू यस्तो मान्छेहरू हुन्
मेरो अब मैले गरेको काम त ठाउँमा पुग्यो नि त होइन, ठाउँमा
पुग्यो। तपाईँले धेरैलाई पानी खुवाइरहेको छु, गाउँमा पनि जहाँ पनि क्या धेरै कुराहरू छ।
पनि गाउँमा पनि।
ल
यत्तिकै दिएको छैन कि मैले पनि प्रक्रिया पुर्याएर दिएको हो।
प्रक्रिया पुर्याएर दिएको छ, सेवा दिएकै छु। ल अझै सकेसम्म तपाईँले भने गरे अनुसार मेवा मिलोस् अङ्कल।
हजुर।
ल धेरै धेरै धन्यवाद छ हाम्रो सबै पानी खाने तर्फबाट। मैले फर्स्टचोटि पनि भेटेँ तपाईँलाई यहाँ है। म पनि यसो हिँड्दै हिँडेको, म त आज म ल
अब उताको मान्छेले धन्यवाद दिन्छ, या त यताको मान्छेले गाली गर्छ।
त्यो के होइन, गालीमा ताली पनि आउँछ, केही छैन। गाली कम ताली बढी भयो भने त्यहाँ पनि राम्रो छ।
हो,
ल हाम्रो अङ्कलले हामीलाई पानी खुवाएको, आफ्नै खेत छोडेर हामी त्यहाँको सबै 1000 जना बासिन्दाहरूलाई पानी खुवाउने सफल हुनु भएको छ हाम्रो अङ्कल।
यसमा त जङ्गल म हो
ल ल आरामले जानु है,
सबैले चिन्छ उताको मान्छेले।
चिन्छ ल। आज आइरहनु उता घुम्न, सो के कस्तो छ होइन।
मेरो त अब के अरे यो राउन्डहरू त मेरो माउली हो कि, त्यही भएर मैले यो अर्खा छाप आँप छोप सबै मेरो माउली गाउँले भन्छु म।
हजुर
मेरो लाठीमा अहिले गयो अहिले होइन, म त गइरहेको
माउली गाउँले गयो गयो, अहिले छैन, अहिले छैन, म हेरिरहेको हुन्छु।
छैन।
अनि यता कता हो, कता गयो अहिले नि?
छोरीहरूले उता मधेसतिर
ल है, एउटा त ढुङ्गाडे कतातिर बिहा भएको होइन।
एउटा ढुङ्गाडी बिहा गरेर त्यहाँ छोडेर
पहिला चाहिँ यता स्कुलतिर नि यतै गर्दै स्कुल पनि बन्द भयो गर्दाखेरि अहिले देखिरहेको छैन कि म, नत्र देखिरहेको हुन्थेँ त्यहाँ।
बन्द भयो। मेरो गाउँ माउली गाउँ हो, माउली गाउँ हो।
माउली गाउँ। ल ल ल ल त अङ्कल, ल धन्यवाद।
बाबा बाजी
मेरो माउली गाउँले मैले सेवा गर्छु भनेर।
बाजीको डोकोबाट पानी चुहिएछ।
ओके अङ्कल, ल thank you so much. साथीहरू हामी यता हिँड्दै गरेको अवस्था छु, म र मेरो नानु छोरी। आऊ नानी, ल आऊ।
बाबा मैले एउटा भेटेँ ठुलो, यी साँच्चै ठुलो,
त्यो चाहिँ फ्रेस हो। ल
यी ठुलो,
ल कटुस भेटाएछ मेरो छोरीले है। ओ my God, heavy. ल त अनि अरू ऊ यहाँ पनि सानो रहेछ है, ऊ यहाँ यता हेर न, ऊ काट्नु छोरीले फेरि यहाँ कटुस खोज्दैछ, म चाहिँ अब यस्तै छ, कटुस खोज्ने कि यता भिडियो बनाउने।
यता अझै छ क्या, अझै छ। खोइ
यस्तो तरिकाले म यहाँ घुमिरहेको छु। रिसिङ रानी पोखरीको पहिला रानीहरू नुहाउने कुवा, त्यही भएर यहाँ यस्तो तरिकाले बनाएको छु। म माथि पनि घुमिसक्यो है। जङ्गलै तरेर। ल साथीहरू यस्तो तरिकाले हिँड्दैछ। म त लास्टै कालो भयो नि त साथीहरू यार, गाउँमा हिँडेको हिँडे,
अनि कसले डुङ्गा पठाएको थियो र?
त्यसपछि बाइकमा डुलेछ, खुट्टाले हिँडेछ, त्यसपछि के के भन्छ, गुडेको गुडे, घुमेको घुमे, यस्तै छ पारा जिन्दगानी। सानो भयो।
यो एउटा मस्त
यस्तो तरिकाले छ साथीहरू। ल हेर्नु त जङ्गल जङ्गल एरिया यस्तो छ है, चौतारो यस्तो छ, पिप्पाल।
यतापट्टि जाऊँ बाबा।
यो अहिले रोपेको होइन कि,
ए एउटा भेटाएँ।
हिँड्दो यहाँ ल। ऊ यहाँ पनि रहेछ एउटा ऊ, ए नानु यहाँ यो एउटा टिप्यो।
कुन यहाँ
नानुलाई फेरि कटुस टिपेको टिपेको छ क्या, घर गएर पुटुस। यो पनि होला नि त नि,
होइन हो। यो सानो छ भने तपाईँले फ्याँक्नु पठायो भने
होइन? मैले त्यो सानो भन्दा पनि उम्रिन लगाएको चाहिँ नखाम भनेर हो। ल साथीहरू एकछिन हामी कटुस खोज्नु पऱ्यो है त। ल छोरीले चासो गरिहाल्यो, त्यसपछि हामी एकछिन कटुस खोज्छ है त। ल म त लास्टै भइसक्यो यहाँ।
तपाईँ त लास्टै यहाँ
ल साथीहरू हामी फर्केको अवस्था, अब घरतिर लाग्नु पऱ्यो साथीहरू। ल अब फर्किन पऱ्यो।
राम्रोसित हेर्नु, राम्रोसित हेर्नु।
र मेरो नानु यता कता छ? ल बाख्रा आयो, ल जाउँ। ओके बाबाई। अगायो।
के खाएर
ल अब फर्केको है साथीहरू हामी। यहाँ खेत पनि छ, धान पनि काटिसकेको अवस्था छ। यता पहाडीहरू यस्तो छ, दामी छ यो एरिया। यो चाहिँ हो अब मङ्कीको एरिया हो, मङ्की छैन आज। सो आज हाम्रो नानी र म अब फर्किँदै गरेको अवस्था। छोरी अगाडि हिँड्दैछ भने म पछाडि। रानी पोखरी जाने ठाउँ यस्तो छ। हामी यहीँबाट घुमेर आएको हो। एकचोटि चोटबाट पनि देखाउँछ।
बाबा यहाँ पनि रहेछ नि एउटा, यहाँ पनि रहेछ एउटा।
ल कहाँ कटुस? ल यहाँ पानीको मोटर रहेछ, यसरी पानी लगाएको छ है, यसरी हेर्न सकिन्छ है। यो हो रानी पोखरी। ल टक्क लाएर घुम्नुपर्ने अवस्था। जङ्गलै जङ्गल छ क्या, बाटो चाहिँ स्ट्रेट छ। कटुस छोडिदियो।
छ यहाँ।
यहाँ माथि टक्क फोहोर मलाई भनेछ होइन।
ल यहाँ बस्ने ठाउँ पनि बनाएर रहेछ चिटिक्क, मजाले बस्ने ठाउँ छ। ल साथीहरू म चाहिँ यहाँबाट फर्किरहेको अवस्था है। गाडी आयो ल, डिलक्स रिसिङ रिमाल। आमामा फुलहरू बबाल छ। ल घुमेर हिँडौँ ल आज लागि। यिनीहरू यता घुम्दैछ, यहीँ छ ठाउँहरू है। ट्यासिक। ल ल ल त ए ल ल ल आऊ नानी यता कता हो? ल खायो खायो, ललिपप खाएर हिँडा। भिडियो हो नि भिडियो के गर्दै हुनुहुन्छ यता सबैजनालाई हेर्न सक्नुपर्ने अवस्था छ। म यहाँ बरु यहाँ चाहिँ अब पिसाब गर्ने ठाउँ चाहिँ बन्द राखेको जस्तो छ। ल यस्तो फ्लावर छ कि ओरिजिनल हे मजाले यहाँ चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो रिसिङ गाउँ वरिपरिको एउटा पार्क हो। मजाले यसरी हेर्न सकिन्छ। फुलहरू त यस्तो छ कि बब्बाल बब्बाल छ। येलो ओरेन्ज सबै कुरा टक्क लगाएर यता तोरणहरू बन्दैछ है। ल माथि गएर हामी हिमाल पनि खिच्नुपर्ने हुन्छ। ल फोटो खिचिहालौँ है त। ल यहाँ तोरणीहरूको पनि माथि चढेको है, यहाँबाट चढेर टक्क आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ रमाइलो। ल हेर तिम्रो भ्यू हेर है मजाले। ल यो हाम्रो पाक्ला र पुक्लोहरू नानो अलिसा एन्ड क्रिस्मा। ल यहाँबाट हेर्न सकिन्छ फुलहरूको चम्का भेट। हाम्रो गाउँ यता तलतिर छ है, घर हाम्रो यता तल हो भने यता चाहिँ फुलहरू यस्तो तरिका छ। यहाँ हाइवे यहीँबाट छिर्ने, यहाँ घुम्टी हो, घुम्ती घुम्ती मोठ। साथीहरू यसरी हेर्न सकिन्छ है त। ल सर म 360 भ्यूबाट यताबाट घुम्नु चाहिँ 360 भ्यूबाट यसरी घुम्न सकिन्छ है त। ल मजाले के पनि बजाउँदैछ त यिनीहरूले। ल देवसर पनि यहाँ छ। ल आमा नानीहरू टक्क लाएर यहाँबाट यसरी हेर्न सकिन्छ मजाले। यो हिमालको माथि यो बादलले उ गरेर रहेछ क्या, नत्र यता पछाडि त सुन्तलाको घारी टक्क हेर्न सकिन्थ्यो है। यता पछाडि सुन्तला घारीहरू छ टन्नै। अहिले चाहिँ यस्तै छ भनेपछि सर र यहाँ चाहिँ अब जनयुद्धकालमा मर्नेहरूको सबै यहाँ चाहिँ अब मूर्तिहरू पनि छ, स्ट्याच्यु होइन। यसरी फुलहरू मस्तले गरेछ। फुलहरूको त बगैँचै हो। ल यहाँ तोरणहरूले पनि यहाँ बनाइरहेको छ यो मजाले। ल तर यहाँ गेट चाहिँ बजिरहेको छ है त, जे जस्तो भए पनि। यहाँ फेरि कार गुडिरहेछ है, कार गुडाइरहेछ केटाहरूले। सर यसरी कार चाहिँ मस्तले गुडाइरहेछ कि च्यात्त लगाएर। यस्तो अग्लो छ यहाँ त नखेला।